भर्खरै आयो निकै डरलाग्दो खबर। खाल्टोमा पुरिएको अवस्थामा दुईवटा शव फेला। सामूहिक बलात्कारको आरोपमा होटल सञ्चालक सहित 3 जना पक्राउ। पछिल्लो 24 घण्टामा थपिए 8017 जना कोरोनाका नयाँ संक्रमित, थप 15 जनाको मृत्यु। मृत्यु हुनेको संख्यामा नेपालमा बढ्दै। छिमेकी राष्ट्र भारतमा फेरि बढ्यो कोरोना संक्रमण। एकै दिन थपिए 2 लाख भन्दा बढी कोरोनाका नयाँ संक्रमित, मृत्यु हुनेको संख्या यति धेरै। अन्तत नेपालमा पनि कोरोना संक्रमण र मृत्युदर बढ्दै गएको भन्दै सरकारले गर्यो यस्तो घोषणा। भोलिबाट यी नियम लागू। सवारी साधनमा कुन कुन सवारी साधन चलाउन पाइन्छ त सम्पूर्ण जानकारी। कोभिड बिरामी बढेसँगै नन कोभिड बिरामी घटे। अस्पतालका टिकट काउन्टर खाली। सडक आसपासमा रुख बिरुवा छाँटकाट गर्दै महानगर धनगढीमा अबदेखि PCR परीक्षण गर्दा शुल्क तिर्नुपर्ने। स्थानीय चुनावबारे निर्णय गर्न काङ्ग्रेस केन्द्रीय समिति बैठक भोलि बस्ने। बालुवाटारमा मच्चियो हंगामा। स्थानीय तहको निर्वाचन सार्न प्रचण्ड र माधव कुमार नेपालको दबाव। काठमाडौँको शङ्करापुरमा बन्द कोठाभित्र एकाएक मृत फेला परे दम्पति, आखिर किन? कोटेश्वर जडीबुटी सडक विस्तार चैतसम्म सकिने। राष्ट्रिय जनमोर्चा भन्छ गणतन्त्र समाप्त पार्न एमाले र राजावादी मिल्ने खतरा बढिरहेको छ, होसियार रौँ। मन्त्री यादव विरुद्ध प्रहरीमा जाहेरी, राज्य विरुद्धको कसुरमा सजाय गर्न माग। अन्तत एसईई र कक्षा 12 को परीक्षाको कार्यतालिका सार्वजनिक। कहिलेबाट हुँदैछ एसईई परीक्षा? कक्षा 12 को परीक्षा जेठको अन्तिम साता गरिने बोर्डको निर्णय। भर्खरै आयो निकै दुखद खबर। सवारी दुर्घटनामा 13 जनाको मृत्यु। 12मा जीप र मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। बालाजुमा ग्यास बुलेटले च्याप्दा चालकको मृत्यु। 25 किलो चाँदीका गरगहना सहित 2 जना पक्राउ। धनगढीमा प्रदेश राज्य मन्त्रीका निजी सुरक्षाकर्मी नै मृत अवस्थामा भेटिए। घटना शङ्कास्पद, हत्या कि आत्महत्या? कोरोनाको खोप लगाउँदा 20,000 घुस लिने विरुद्ध भ्रष्टाचार मुद्दा चलाइयो। मेलम्ची खानेपानी मर्मत गर्न 36 करोड विनियोजन, तत्काल काम थाल्न सरकारको निर्देशन। विद्यार्थीहरूलाई निकै खुसीको खबर। माघ 15 गतेबाट खोपको लागि विद्यालय खुल्ने। माघ 25 गतेबाट नियमित रूपमा विद्यालय खुल्ने सरकारको निर्णय। सुनको भाउ लगातार गिरावट, तोलाको कति पुग्यो? चाँदीको भाउ आज 10 रुपियाँको दरले बढ्यो। आखिर कति भयो त सुनको मूल्य? सम्पूर्ण जानकारी। र कोरोना जोखिम कायमै रहेको भन्दै सरकारले गर्यो भोलिबाट यी जिल्लामा निकै कडा लकडाउन गर्ने घोषणा। कुन कुन जिल्लामा लकडाउन हुँदैछ त? र अन्तर्राष्ट्रिय हवाई उडान 6 देशको लागि बन्द। कुन कुन देशको लागि अब हवाई उडान हुँदैन त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने म रेगुलर हो भनेर कमेन्ट गर्नुहोला। तपाईँलाई हाम्रो समाचार कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 8017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,736 जनाको PCR परीक्षण गर्दा 5,816 जना र 6,072 जनाको एन्टिजेन परीक्षण गर्दा 2,201 जना गरी 8,017 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको हो। कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा 15 जनाको मृत्यु भएको छ। 15 जना थपिएसँगै कुल मृतकको संख्या नेपालमा 11,687 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,292 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् भने हाल देशभर 90,756 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले बताएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा होटल सञ्चालक सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 4 बलियामा रहेको श्रेष्ठ होटल एन्ड फ्यामिली होटलमा 35 वर्षीय महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा मोरङ सुन्दर हरैचा नगरपालिका 4 बलिया चोकका होटल सञ्चालक 35 वर्षीय अर्जुन कुमार श्रेष्ठ, सोही स्थानका 25 वर्षीय सुरज श्रेष्ठ र झापा मेचीनगर नगरपालिका 3 का 25 वर्षीय रामबहादुर नेपाली भन्ने सुधांशु दर्जीलाई पक्राउ गरिएको हो। गत माघ 7 गते साँझ पीडित महिला इटहरीबाट बहिनीको घर फर्कने क्रममा गछिया खोलाको पुल नजिकबाट बहिनीको घर पुर्याइदिन्छु भनी गाडीमा चढाएर उक्त होटलमा लगी सामूहिक बलात्कार गरेको खुल्न आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना विरुद्धको खोप अभियानका लागि माघ 15 गतेदेखि 20 गतेसम्म देशभरका विद्यालय खुल्ने भएका छन्। उक्त अवधिमा पठन पाठन भने नहुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सहायक प्रवक्ता धनबहादुर श्रेष्ठले जानकारी दिएका हुन्। सहायक प्रवक्ता श्रेष्ठले भने माघ 15 गतेदेखि 20 गतेसम्म विद्यालयमै खोप लगाउनु पर्ने भएकाले खोल्ने निर्णय भएको छ। स्थानीय तहको समन्वयमा विद्यालय खोलिने उनले जानकारी दिएका छन्। भिडभाड नगराउने गरी खोप कार्यक्रम सञ्चालन गर्नका लागि सबै कक्षा कोठा 5 दिन खुला गरिने भएको छ। पछिल्लो समय कोरोना संक्रमण तीव्र बढेपछि मन्त्रालयले पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। तर माघ 15 पछि विद्यालय खुला गर्ने निर्णय गरेपछि सर्वसाधारण भने भौतिक उपस्थितिमै पठन पाठन हुने बुझाइमा रहेका छन्। सरकारले माघ 15 पछि 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई मोडर्ना खोप पहिलो र दोस्रो डोज दिने तयारी गरेको छ। यसअघि पनि सोही उमेर समूहलाई फाइजर खोप पनि दिँदै आएको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँमा शङ्खरापुरमा एक दम्पति मृत फेला परेका छन्। शङ्खरापुर नगरपालिका 3 बोजे निमा बुधबार राति सुतेका 52 वर्षीय पदमबहादुर थिङ र उनकै श्रीमती 45 वर्षीय फुलमाया थिङ मृत अवस्थामा भेटिएको प्रहरी सहायक निरीक्षक सञ्जय स्याङ्बोले जानकारी दिएका हुन्। उनका अनुसार आफ्नै घरमा आगो बालेर सुतेका उनीहरूको निस्सासिएर मृत्यु भएको अनुमान गरिएको छ। प्रहरी अहिले घटनास्थलमा रहेको र थप अनुसन्धान जारी रहेको स्याङ्बोले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सुन चाँदीको भाउ घटेको छ। सुन आज प्रति तोला 900ले घटेको छ भने चाँदी पनि प्रति तोला 10 रुपियाँले घटेको छ। यो सँगै छापावाला सुन प्रति तोला 93,500 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुनको प्रति तोला 93,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको हो। चाँदी पनि 10 रुपियाँले घटेर प्रति तोला 1290 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी व्यवसायले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको बैठक 17 माघमा बस्ने भएको छ। संघीय संसद सचिवालयले बिहिबार सूचना निकालेर माघ 17 गते सोमबार दिउँसो 1 बजे राष्ट्रिय सभाको बैठक बस्ने जनाएको हो। यसअघि 2 माघमा सूचना निकालेर अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको थियो। बुधबार मात्र राष्ट्रिय सभाको एक तिहाई अर्थात् 19 सदस्य चयनका लागि चुनाव सम्पन्न भएको छ। स्थायी सदन राष्ट्रिय सभामा हरेक 2 वर्षमा एक तिहाई सदस्यको कार्यकाल पूरा हुने र नयाँ सदस्यका लागि चुनाव गर्नुपर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभामा कुल 59 सदस्य रहने व्यवस्था रहेको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितहरूको संख्यामा फेरि वृद्धि भएको छ। बिहिबार बिहान सार्वजनिक गरिएको विवरण अनुसार भारतमा थप 2,86,384 जनामा नयाँ संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यसै समयमा भारतमा कोरोना संक्रमणबाट 573 जनाको ज्यान गएको छ। यससँगै भारतमा कोरोना सुरु भएदेखि हालसम्म 4,91,700 व्यक्तिको मृत्यु भएको छ। भारतमा अहिले सक्रिय संक्रमितहरूको संख्या 22,02,472 रहेको छ। कुल संक्रमितहरूमध्ये 93.23% अहिलेसम्म संक्रमण मुक्त भइसकेका छन्। तीमध्ये 3,06,357 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। यससँगै कोरोना सुरु भएदेखि हालसम्म संक्रमण मुक्त हुनेको संख्या 3,76,77,328 पुगेको भारतीय स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभाको निर्वाचनले पार्टीमा सुखद परिणामको संकेत गरेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय शान्तिनगरमा आज बिहिबार आयोजित कार्यक्रममा अध्यक्ष नेपालले राष्ट्रिय सभाको परिणाम गठबन्धनको पक्षमा आएको बताएका हुन्। उनले आगामी निर्वाचनसम्म नै गठबन्धनले निरन्तरता पाउने जिकिर गरेका छन्। नेकपा एमाले ललितपुर जिल्ला कमिटिका पूर्व उपाध्यक्ष एवं बागमती प्रदेश कमिटिका सदस्य श्यामकृष्ण सिलवाल सहितका नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्दै अध्यक्ष नेपालले आफूहरू उत्साहित भएको बताएका छन्। कोरोना महामारीका बीच पनि संगठन विस्तार र कमिटी गठनले तीव्रता पाइरहेको छ। उनले भने एकीकृत समाजवादीमा समाहित हुनेहरूको संख्या तीव्र रूपमा बढिरहेको छ। देशमा तीनै तहका निर्वाचन चाँडो र समयमै गर्न आफूहरू तयार रहेको बताउँदै अध्यक्ष नेपालले विगतमा स्थानीय निर्वाचन 3 चरणमा भएकोले स्मरण गरेका छन्। 2074 सालमा असार 14 र असोज 2 गते भएको दोस्रो र तेस्रो चरणको निर्वाचनबाट विजय भएका स्थानीय तहका जनप्रतिनिधिलाई पनि 5 वर्ष कार्यकाल पूरा गर्न दिने संविधानमा प्रष्ट उल्लेख रहेको उनको भनाइ छ। उनले संविधान र ऐनमा बाँझिएमा संविधान अनुसार अगाडि बढ्नुपर्ने भएकाले यसबारे दलहरूबीच छलफल चलिरहेको बताएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले हिजो सम्पन्न राष्ट्रिय सभाको निर्वाचन प्रचण्ड र माधव कुमार नेपाल लगायत गठबन्धन दलका नेताहरूका निम्ति अन्तिम रात्रिभोज भएको बताएका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता बास्कोटाले भने, हिजो सम्पन्न राष्ट्रिय सभाको निर्वाचनको परिणामले प्रचण्ड र माधव कुमार नेपाल लगायत गठबन्धन दलका नेताहरूले खुसियाली मनाए होलान्, स्याम्पेन फोडे होलान्, तर त्यो उनीहरूका निम्ति अन्तिम रात्रि भोज हो। हिजो जनताले भोट हालेका होइनन्, त्यो पार्टी फुटाएर अपराध गर्नेहरूले दिएको धोकाधडीको नमुना हो। यसबाट नेकपा एमालेलाई धक्का लागेको छैन, उत्साह पैदा भएको छ। त्यत्रो तागत लगाउँदा पनि कम्तीमा एउटा सिट भए पनि जित्यो एमाले। माधव कुमार नेपालले घर भत्काएर सानो गोठ बनाएको उनको प्रतिक्रिया रहेको छ। उनले भने, उनीहरूभित्रै गड्याङ गुडुङ भएको देख्नु भएन, दरबारमा पठाएको गोरु राजा बन्दैन, बरु दरबार नै गोठ बन्छ।